दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई पक्राउ गरेपछि पहिलो पटक 6 दिन म्याद थपियो, दोस्रो पटक 7 दिन म्याद थपियो, आज फेरि 10 दिन म्याद थपियो। अब बाँकी 4 दिन उनको यो म्याद थपपछिको हिरासत हुन्छ। पोखरामा आज राष्ट्रिय स्वतन्त्र पार्टीको भयङ्कर प्रदर्शन भयो। प्रदर्शनले निषेधित क्षेत्र पनि तोड्यो, गोली चल्यो, अश्रु ग्यास चल्यो, महिलाहरू लछार पछार पारिए। मात्र होइन, सादा पोसाकका प्रहरीहरू प्रदर्शनभित्र प्रवेश गरेर प्रदर्शनलाई अलिकति भड्काउने काम पनि भएको देखियो। प्रदर्शनकारीहरूकै तर्फबाट सादा पोसाकका प्रहरी पत्ता लगाए। पत्ता लगाइसकेपछि कुटपिट गर्ने अवस्था पनि सिर्जना भएको थियो। तर रासोपाका नेताहरूले जनस्तरलाई आह्वान गर्दै हातपात नगर्ने, कुटपिट नगर्ने, ती पक्राउ गरिएका व्यक्तिलाई प्रहरी समक्ष बुझाइदिने भनेर जोडतोडका साथ माइकमा बोल्दै गरेका थिए। अर्कोतिर अदालतमा बहस चलिरहेको थियो, रबिलाई थुन्ने कि रबिलाई थुनामुक्त गर्ने, यो विषयमा सरकार पक्षका वकिलहरू र रवि पक्षका वकिलहरू बीचमा गरमागरम बहस चलिरहेको थियो। न्यायाधीशको इजलासमा न्यायाधीशले सुनिरहेको अवस्था थियो दुवै पक्षको बहस। प्रहरीले 25 दिनको म्याद थप गर्न प्रस्ताव लगेको थियो, तर न्यायाधीशबाट 10 दिनको म्याद थप गरिएको छ। 10 दिनको म्याद भनेको अब बाँकी 4 दिन मात्र छ, 6 दिन बितिसक्यो। तिहार बिदा एक किसिमबाट गैर न्यायिक हिरासत जस्तो भएको छ रवि लामिछानेको लागि। 14 गते अदालतबाट थपिएको म्याद पुरा भइसकेको थियो। 15, 16, 17, 18, 19, 20 आजसम्म हिरासत गैर न्यायिक थियो। आजको दिनदेखि बाँकी 4 दिन अब थप भयो भन्न सकिन्छ। जम्मा 10 दिन अदालतबाट म्याद थपिएपछि। आजको सडक प्रदर्शनलाई हेर्दा राष्ट्रिय स्वतन्त्र पार्टीले सभापति रवि लामिछानेको गिरफ्तारीलाई स्वाभाविक मानिरहेको छैन। उसले आफ्नो पार्टी विरुद्ध गम्भीर षड्यन्त्र भएको रूपमा बुझिरहेको छ। सभापति रवि लामिछाने विरुद्ध राज्यले अत्यन्त पूर्वाग्रहपूर्ण व्यवहार गरिरहेको छ भन्ने बुझिरहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले सडकबाट पनि दबाब सिर्जना गर्यो र प्रधानमन्त्रीलाई पनि भेट गर्यो, गृहमन्त्रीलाई पनि भेट गर्यो। सडकको दबाब पनि राज्यले सुनिरहेको छैन, देखिरहेको छैन र व्यक्तिगत रूपमा पार्टीका नेताहरू प्रधानमन्त्री र गृहमन्त्रीसम्म पनि पुगेर आफ्नो पार्टीको सभापति विरुद्ध के हो त, किन यस्तो व्यवहार भइरहेछ भन्ने कुरा लग्नु भनेको एउटा संवादको बाटो पनि खोल्न चाहेको हो त्यो पार्टीको नेतृत्व पङ्क्तिले। तर राज्य उदासीन छ। राज्यले जसरी भए पनि रवि लामिछानेलाई हालेरै छोड्ने, रवि लामिछाने जति ठुलो अपराधी यो देशमा कोही पनि छैन सहकारीको रकम अपचलनको सवालमा भन्ने शैलीमा राज्य प्रस्तुत भइरहेको छ। कास्कीको प्रहरीले म्याद थप गर्न, अनुसन्धान गर्न जुन कसरत गरिरहेको छ, यो कसरत केवल कास्की प्रहरीको मात्र जिम्मेवारीमा जाँदैन। यो कसरत प्रधानमन्त्री केपी ओली र नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा शीर्ष व्यक्तित्वको रूपमा यी दुईजनाको थाप्लोमा जान्छ। यी दुवैजनाले अत्यन्त प्रतिशोधपूर्ण राजनीतिक गतिविधि गरिरहेको भन्ने कुरा प्रष्ट रूपमा बुझ्न सकिन्छ। के भइरहेका छन् रवि लामिछानेका विरुद्धमा षड्यन्त्रपूर्ण चलखेलहरू, यही कुरो बुझ्न गाह्रो भइरहेको छ। एकातिर सहकारीमा रवि लामिछानेको कतै पनि संलग्नता देखिँदैन। न उनी सञ्चालक छन्, न उनी कतै जागिरे छन्, न उनी कतै कर्जा लिने व्यक्ति छन्, न कतैबाट उनी कर्जा दिने व्यक्ति छन्। कतैबाट पनि सहकारीसँग उनको सामिप्यता, संलग्नता देखिँदैन। तर नेपाली काङ्ग्रेसका सांसदहरूले संसदमा उभिएर रवि लामिछानेलाई सहकारी ठगको ट्याग यसरी लगाए, यसरी लगाए कि जनस्तरले सुन्ने बेला, बुझ्ने बेला पक्कै पनि रवि लामिछानेले सहकारीमा ठगी गरेकै छ, सहकारीको रकम अपचलन गरेकै छ भन्ने रूपमा बुझ्ने अवस्था सिर्जना भयो। अन्तत छानबिन समिति गठन गर्ने नेपाली काङ्ग्रेसको अडान थियो। 2 महिनासम्म संसद अवरोध भयो। त्यो अवरोधको एउटा मात्र उद्देश्य थियो रवि लामिछाने केन्द्रित सहकारीको रकम ठगी भएको सन्दर्भमा छानबिन समिति गठन।
छानबिन समिति गठन भयो। छानबिन समिति गठन भइसकेपछि छानबिन समितिले रवि लामिछानेलाई सहकारीको रकम ठगी गरेको कतै फेला पारेन। यो कुरो प्रष्ट छ। प्रहरीले पनि फेला पारिरहेको छैन, संसदको छानबिन समितिले पनि फेला पारिरहेको छैन, सर्वोच्च अदालतमा पनि यो कुरो पेश हुन सकेन। रवि लामिछानेले आफ्नो बयानको दौरानमा भनिरहेका छन्, मलाई नेपाली काङ्ग्रेसका नेताहरूले, नेपाली काङ्ग्रेसका महामन्त्रीले तैँले सहकारीको रकम अपचलन गरेको प्रमाण यहाँ छ, तैँले कर्जा लिएको प्रमाण यहाँ छ भनेर संसदमा देखाइरहेका थिए। त्यो प्रमाण कहाँ रहेछ, मलाई त्यो प्रमाण देखाइदिनुहोस् भनेर कास्कीका अनुसन्धानरत प्रहरीहरू समक्ष, सरकारी वकिल समक्ष बोलिरहेको कुरा पनि रवि लामिछानेले केही पत्रकारहरूसँगको भेटघाटको दौरानमा सार्वजनिक गरेका छन्। प्रहरी र सरकारी वकिलले बयान लिए, 9 दिनसम्म लगातार बयान लिए, 45 पेजको बयान गराइयो, बयान सकियो भन्ने कुरा पनि आयो। त बयानमा केही पनि भेटिएन, रवि लामिछानेलाई दोषी करार गर्ने आधार प्रमाण केही पनि भेटिएन भन्ने कुरा आइरहेको थियो। त्यसै कारणले म्याद थप गरिएको हो त। प्रमाण केही फेला नपरेको हुनाले म्याद थप गर्नुपर्ने अवस्था सिर्जना भएको हो। 9 दिनसम्मको बयान, 45 पृष्ठको बयान के भेटियो त? किन मुद्दा लगाउने आधार भेटिएन? अब के भेटिएला त? यो निकै गम्भीर विषय हो। अदालत जनताको आस्थाको केन्द्र हो। अन्यत्र कतैबाट पनि न्याय पाइएन भने अदालतबाट न्याय पाइन्छ भन्ने जनताको विश्वास हुन्छ। यो जनताले गरिरहेको विश्वासमा कुठाराघात गर्ने काम राज्य पक्षबाट भइरहेको छ। 9 दिनसम्म लगातार बयान गराइयो, 45 पृष्ठको बयान गराइयो, अनुसन्धान सकियो। प्रहरीहरूबाट, सरकारी वकिलहरूबाट, सञ्चारकर्मीहरू समक्ष बोलेको कुरा हो, यो सार्वजनिक गरेको कुरा हो। अनि प्रहरीलाई फेरि 10 दिनको म्याद किन चाहियो? बरु रूपन्देही प्रहरीले पक्राउ पुर्जी पाएको थियो, पक्राउ गर्ने अधिकार पाएको थियो अदालतबाट। रूपन्देहीको अदालतले पक्राउ गर्ने अधिकार दिएको अवस्था हो। रूपन्देहीले रवि लामिछानेलाई पठाइदियो भनेर कास्की प्रहरीलाई पत्राचार पनि गरेको थियो। बरु रवि लामिछानेलाई कास्की प्रहरीले रूपन्देही पठाउन सक्थ्यो, तर रवि लामिछानेलाई थप हिरासतमा राख्न कास्की प्रहरीलाई किन आवश्यकता पर्यो? त कास्की प्रहरीले थप अनुसन्धान गर्न आवश्यक छ भनेर माग गरेपछि अदालतले अनुसन्धान बाँकी रहेछ भन्ने कुरो बुझ्ने भयो। अदालतलाई यस्तो खालको गुमराहमा पार्ने काम प्रहरीबाट किन भइरहेको छ, यो बुझ्न सकिएको छैन। यो अवस्था रवि लामिछानेको हकमा मात्र किन भइरहेको छ भन्ने कुरा सबभन्दा गम्भीर प्रश्न हो। रवि लामिछानेको अपराध के हो? रवि लामिछानेले भनिरहेका छन्, मैले गरेको अपराध कर्म के हो? त्यो मैले गरेको अपराध कर्ममा मेरो दस्तखत भएको त होला नि, त्यसमा बिना प्रमाणको अपराध कस्तो हुने हो? के जबरजस्ती थुन्न पाइने हो? यो किन त्यस्तो हरकत भइरहेको छ मेरो विरुद्धमा? उनले चिन्ता व्यक्त गर्नु, उनले दुखेसो व्यक्त गर्नु, उनले अदालतका न्यायाधीशको सामु हार गुहार गर्नु स्वाभाविक हो। दोस्रो पटक म्याद थप गर्न लगिँदै गर्दा रवि लामिछानेले जसरी आफूलाई अदालतका न्यायाधीश सामु प्रस्तुत गरेका थिए त्यो वास्तवमा कारुणिक थियो, त्यो निकै गम्भीर थियो। त्यो बेलाको अवस्था, त्यो अवस्थाले चित्रण गरिरहेको थियो कि प्रहरी हिरासतभित्र रवि लामिछाने न्यायिक हिरासतको अनुभूति गरिरहेका छैनन्, उनले गैर न्यायिक हिरासतको अनुभूति गरिरहेका छन् भन्ने कुरा त्यहाँ स्पष्ट भएको थियो। त लामो समयसम्म त्यति लामो बयान गराइएको छ, लगभग एउटा किताब तयार भइसक्यो, एउटा पुस्तकै तयार हुने गरिकन बयान गराइएको छ, अझ पनि अनुसन्धान बाँकी छ प्रहरीको लागि। के गर्ने होला अनुसन्धान? छविलाल जोशीबाट पनि रवि लामिछानेको दोष केही पनि फेला परेन। छविलाल जोशीले भनेका छन्, मलाई रवि लामिछानेका विरुद्धमा केही प्रमाण जुटाउनको निम्ति हरेक प्रयास गरियो, मलाई ठुला ठुला मान्छेहरू आएर दबाब पनि दिए, रवि लामिछानेलाई दोषी किटानी गरेर तैँले बयान देल, तैँले उन्मुक्ति पाउँछस् भन्ने किसिमका कुराहरू पनि आए, तर मसँग केही पनि थिएन। रवि लामिछानेको दोष भए मैले दोष देखाउने त हो भन्ने खालको अभिव्यक्ति छविलाल जोशीले उनलाई भेटेका पत्रकारहरू समक्ष बोलेका छन्। यो पनि बाहिर आएको छ। त रवि लामिछाने विरुद्ध के हुँदैछ षड्यन्त्र? गम्भीर विषय यो भइरहेछ। यदि केही अपराध कर्म उनले गरेका छन् भने स्पष्ट रूपमा राखिदिए हुन्छ। सबैभन्दा मुख्य कुरा अहिलेको जटिल मुद्दा बनेको छ सहकारीका निक्षेपकर्ताहरूको रकम सहकारीका निक्षेपकर्ताहरूलाई कसरी फिर्ता गर्ने, राज्यको ध्यान त्यतातिर पुग्नुपर्ने हो। सहकारी सञ्चालकहरूले राज्यबाट लाइसेन्स लिएर कानुनी अधिकार प्रयोग गरेर जनताबाट रकम जम्मा गराएका हुन्। त्यो रकम लुटियो। कसले लुट्यो? जसले सहकारी सञ्चालन गरेका थिए उनीहरूले लुटे। उनीहरूबाट उठाउनु पर्ने हो राज्यले, तर त्यतातिर राज्यको पटक्कै ध्यान छैन। दर्शकवृन्द, तपाईँहरूले देखिराख्नु भएको छ, सहकारीमा निक्षेपकर्ताहरूको रकमसँग रवि लामिछानेको कतै केही साइनो देखिँदैन नि त। कुनै सहकारीसँग रवि लामिछानेको लेनदेनको कारोबार प्रत्यक्ष रूपमा कतै पनि छैन। सहकारी सञ्चालक जीबी राईले गोर्खा मिडिया प्राली पनि सञ्चालन गरे। त्यो गोर्खा मिडिया प्रालीमा प्रबन्ध निर्देशक रवि लामिछानेलाई राखे। गोर्खा मिडिया प्राली, त्यो प्रालीको खातामा रहेको रकम तीनजना मध्ये कुनै एकजनाको दस्तखतबाट खाता सञ्चालन गर्ने भन्ने गोर्खा मिडिया प्रालीको निर्णय अनुसार रवि लामिछानेको नामबाट पनि चेक काटियो। त्यो चेक काट्ने क्रममा कतिपय पत्रकारहरूको नाममा काटियो, कतिपय अन्य केही व्यवसायीहरूको नाममा काटियो, काट्नु पर्नेको नाममा काटियो कि काट्नु नपर्नेको नाममा काटियो। यदि त्यहाँ अपचलन भएको छ भने कम्पनी ऐन अनुसार अपचलन भएको हुन सक्छ। यदि कम्पनी ऐन अनुसार अपचलन भएको छ भने मैले पढेको कानुनले मलाई सिकाएको शिक्षा, मैले बुझेको पाठ, कानुन पढेको आधारमा कम्पनी ऐन अन्तर्गत रवि लामिछानेले जति रकमको दायित्व वहन गर्नुपर्ने हो, यदि हिनामिना गरेका छन् भने त्यो रकमको दायित्व वहन गर्नुपर्छ। बाहिर आएको कुरा के हो भनेपछि गोर्खा मिडिया प्राली मार्फत 64-65 करोड रकम हिनामिना भएको छ। जीबी राईले सञ्चालन गरेका सहकारीहरूबाट हिनामिना भएको रकम कति त? त्यो त 64-65 करोडको पनि धेरै धेरै गुणा रकम छ त्यहाँ। त्यो रकम यो गोर्खा मिडिया प्रालीमा भएको 64-65 करोडबाट सोधभर्ना हुने हो? रवि लामिछानेलाई त्यहाँ पनि जोड्न पाइने हो? जोड्ने आधार छ? छैन कतै पनि। त यस्तो धृष्टतापूर्ण काम सरकारले किन गरिरहेको छ? प्रधानमन्त्री केपी शर्मा ओलीमा न्यायिक विवेक किन हरायो? गृहमन्त्री रमेश लेखकमा न्यायिक विवेक किन हरायो? यो गणतन्त्रमा, यो लोकतन्त्रमा लोकतान्त्रिक परिपाटीको अनुभूति जनतालाई गराउनु पर्छ कि पर्दैन? यो गणतन्त्रमा कसैप्रति अन्याय हुँदैन, यो अनुभूति जनतालाई गराउनु पर्छ कि पर्दैन? तर त्यो गतिविधितर्फ राज्य सञ्चालक राजनीतिक दलका नेताहरूको गन्तव्य देखिएको छैन। यी सरकारले किन म्याद थपाइरहेको छ? हिरासतमा राख्नको निम्ति आवश्यकता के हो भन्ने कुरा बुझाउनु पर्यो नि त जनतालाई, पारदर्शी हुनु पर्यो नि त। किन गोप्य भइरहेका छन् गतिविधिहरू? किन गोप्य भइरहेका छन् चलखेलहरू? लोकतन्त्रमा सबै कुरा पारदर्शी हुनुपर्छ। प्रधान न्यायाधीश प्रकाशमान सिंह रावतले आफूले प्रधान न्यायाधीशको शपथ ग्रहण गर्दै गर्दा उहाँले आफू पारदर्शी हुने भनेर पनि बोल्नुभएको थियो। अहिले उहाँले न्यायिक निकायबाट पनि यो गैर न्यायिक हिरासतको स्पष्टता अनुभूत गर्नुपर्ने हुन्थ्यो। राज्य पक्षबाट कुनै व्यक्तिमाथि अन्याय भइरहेछ भने त्यसमाथि भइरहेको अन्यायलाई न्यायमा रूपान्तरित गर्ने, न्याय दिने काम न्यायिक निकायकै हो। न्यायिक निकायको सबैभन्दा माथिल्लो तहमा बसेको व्यक्तित्व भनेको प्रधान न्यायाधीश हो। त्यहाँबाट न्यायको अनुभूति गराउनु पर्छ। प्रत्येक नागरिकले सर्वोच्च अदालतबाट न्यायको अपेक्षा गरेको हुन्छ। सबैभन्दा माथिल्लो निकाय भनेको न्यायिक निकायको सर्वोच्च अदालत नै हो। न्यायमा विलम्ब हुनु पनि अन्याय हो। यो न्यायको सर्वमान्य सिद्धान्त पनि हो। कानुनले यो मान्दछ। सबै अदालतहरूलाई यो लागू हुने विषय हो। बयान सकियो एकातिर भनिन्छ, प्रचार गरिन्छ, सरकारी वकिलबाट त्यही भनिन्छ, प्रहरीबाट त्यही कुरो बाहिर आउँछ, बयान सकियो भनेर दस्तखत गरिन्छ, फेरि म्याद थपको निम्ति अदालतलाई गुमराहमा पार्ने काम गरिन्छ र म्याद थपाउने काम गरिन्छ। किन यस्तो हुन्छ? यसले न्यायको अनुभूति गराउँछ त आम नागरिकमा? नागरिकलाई न्यायको अनुभूति यसरी हुँदैन। यसतर्फ सबै न्यायिक निकायमा रहेका व्यक्तिहरू, कार्यरत व्यक्तिहरू, कानुन व्यवसायीहरू, न्यायाधीशहरू सबभन्दा बढी सचेत बन्न पर्ने विषय हो। त त्यसमा पनि राज्य सञ्चालकहरूले ध्यान दिन पर्ने विषय हो। शक्ति पृथकीकरणको सिद्धान्तलाई ध्यान दिनुपर्छ। न्यायिक निकायलाई स्वतन्त्र विवेकका साथ काम गर्न दिनुपर्छ। राज्यको दबावमा, राज्यको प्रभावमा न्यायिक निकायलाई पार्न हुँदैन। यसतर्फ राज्य सञ्चालकहरूले गम्भीरता देखाएनन् भने गणतन्त्र र लोकतन्त्रको साह्रै नराम्रो बदनामी हुनेछ। जनताका बीचमा गणतन्त्रप्रति आत्मीयता बढ्ने छैन। यो लोकतन्त्र जनताको तन्त्र हो भन्ने अनुभूति छैन। सबैभन्दा बढी महसुस गर्नुपर्ने राज्य सञ्चालकहरूले हो। दुई तिहाई बहुमतको दम्भमा आएर जबरजस्तीपूर्वक यस्ता खालका गैर न्यायिक क्रियाकलापहरू गर्न खोजियो, नक्कली मुद्दा सिर्जना गरेर कुनै व्यक्तिसँग प्रतिशोधको व्यवहार गर्न थालियो भने छिमेकी देशहरूमा भइरहेका गतिविधिहरू नेपालमा आकर्षित नहोलान् भन्न सकिँदैन। छिमेकी देशका गैर न्यायिक गतिविधिहरू नेपालमा देखाउने धृष्टतापूर्ण काम नगरौँ। राज्य सञ्चालकहरूले सबैले बुद्धिको बिर्को खोलौँ। सबैमा न्यायको अनुभूति गराउने काम राज्य सञ्चालकहरूको पनि हो। न्यायालयलाई स्वतन्त्र विवेकले काम गर्न दिउँ। हस्, नमस्कार। म निमकान्त पाण्डे।